प्रविधिको पहुँच र प्रसार हर विद्यार्थीको सामर्थ्य वृद्धिको अवसर। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, हरेक विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका र मेरा प्रतिस्पर्धी साथीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन। म अनुपा शर्मा, आशा एकाडेमी सुनसरीको कक्षा 6 मा अध्ययनरत छात्रा। आजको यस वडा बाल सञ्जालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ विद्यालय शिक्षामा सूचना प्रविधिको महत्त्व। आज म शिक्षा क्षेत्रमा सूचना प्रविधिको महत्त्वबारे आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। शिक्षा कुनै पनि समाजको आधार हो र यसले व्यक्तिगत मात्र होइन, समग्र समाजको प्रगतिमा योगदान पुर्याउँदछ। सूचना प्रविधिले शिक्षा प्रणालीलाई अझ सशक्त र प्रभावकारी बनाउँदछ। जब विद्यार्थीहरूलाई नवीनतम जानकारी, शिक्षण विधि र शैक्षिक स्रोतहरूको पहुँच हुन्छ, तब तिनीहरू अझ राम्रोसँग बुझ्न र सिक्न सक्षम हुन्छन्। सूचना प्रविधिले शिक्षा क्षेत्रमा समग्र परिवर्तन ल्याउन सक्षम भएको छ। सूचना प्रविधिको प्रयोगले विश्वमा रहेका हरेक कुनामा रहेका स्रोतहरूसम्म पहुँच पुर्याएको छ। विभिन्न विद्यालयहरूमा अनलाइन पुस्तकालय र शैक्षिक वेबसाइटहरूले विद्यार्थीहरूलाई बृहत जानकारी प्रदान गर्दछ। यसले गर्दा विद्यार्थीहरूले कुनै पनि विषयमा गहिरो अध्ययन गर्न सक्छन्। विभिन्न विद्यालयहरूमा इन्टरेक्टिभ लर्निङ प्लेटफर्म र अनलाइन कक्षाको सहायताले विद्यार्थी र शिक्षक बीचको अन्तर्क्रियालाई थप सरल बनाएको छ। जस्तै उदाहरणको लागि हाम्रो विद्यालयमा सूचना प्रविधिको प्रयोगसँगै विद्यार्थीको शिक्षण सिकाइमा प्रभावकारिता ल्याउनुका साथै विद्यार्थीको पढाइप्रतिको रुचि समेत वृद्धि भएको छ। यसले गर्दा विद्यार्थीहरूले विद्यालयभित्र नै शिक्षण प्रविधिको माध्यमबाट विश्वको हरेक कुनामा रहेका हरेक कुनाको जानकारी प्राप्त गर्न सकेका छन्, जुन चाहिँ सूचना प्रविधिबाट मात्र सम्भव भएको छ। विभिन्न विद्यालयहरूले कोभिड-19 जस्तो महामारीमा समेत सूचना प्रविधिको माध्यमबाट शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियाले विद्यार्थीको शिक्षण कार्यमा कुनै पनि बाधा नआएको हामीलाई अवगत नै छ। यसै सूचना प्रविधिको माध्यमबाट डिजिटल मिडियाहरूको प्रयोगबाट विभिन्न अनलाइन कक्षाहरूको सञ्चालन गरी शिक्षाको आदान प्रदान भएको थियो। के यो सूचना प्रविधि बिना सम्भव थियो त? पक्कै पनि थिएन। विद्यालय शिक्षामा सूचना प्रविधिले मल्टिमिडिया सामग्रीहरूको प्रयोगलाई सम्भव बनाएको छ। चित्र, भिडियो, एनिमेसन, सिमुलेसनको माध्यमबाट विद्यार्थीहरूले जटिल अवधारणालाई सजिलै बुझ्न सकेका छन्। सूचना प्रविधिले शिक्षालाई हरेक वर्गका व्यक्तिहरूसम्म पहुँचयोग्य बनाएको छ। ई-लर्निङ प्लेटफर्महरूले भौगोलिक दूरी र आर्थिक अवस्था साथै अन्य बाधाहरूलाई पार गर्दै शिक्षा प्रदान गर्न मद्दत गरेको छ। यो विशेष गरी ग्रामीण क्षेत्रको विद्यार्थीहरूको लागि एउटा ठुलो अवसर हो। नेपाल ई-लर्निङ प्लेटफर्म, जसले शिक्षाको सामग्रीहरू अनलाइन उपलब्ध गराउँदछ र गाउँ, टोल र ग्रामीण क्षेत्रका विद्यालयहरूमा पहुँच प्रदान गर्दछ, जुन एउटा प्रभावकारी र उपयुक्त शिक्षा प्रणालीको थालनी हो। नेपालमा यस्ता शिक्षा प्रणालीहरूको थालनी भइरहेको छ, जसले शिक्षा सिक्ने एउटा सहज तरिका मात्र नभई एउटा मनोरञ्जनात्मक तरिका बताउँदछ। तसर्थ सूचना प्रविधिको प्रभावकारी प्रयोगले शिक्षा क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ। यसले ज्ञानको पहुँचलाई सजिलो बनाएको छ, शिक्षण विधिहरूलाई विविधता प्रदान गरेको छ र समावेशिता र पहुँचमा सुधार ल्याएको छ। तर यसलाई प्रभावकारी ढङ्गले प्रयोग गर्नको लागि शिक्षक, विद्यार्थी र शैक्षिक संस्थाहरूलाई उचित तालिम र संसाधनको आवश्यकता छ। हाम्रा विद्यार्थीहरूले 21औँ शताब्दीका चुनौतीहरूको सामना गर्न सक्षम बनाउन सूचना प्रविधिको प्रभावकारी उपयोग अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले सूचना प्रविधि ज्ञानको स्रोतलाई सहज बनाउने कुञ्ची। यति भन्दै म मेरो तर्कहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।